जय मसीह अनि नमस्कार सम्पूर्ण सुन्दै हुनुहुने श्रोतावृन्द अनि हेर्दै हुनुहुने दर्शकवृन्दहरूलाई। यो साँझ रातको समय मैले एउटा सानो भिडियो बनाउन गइरहेको छु। कुनै शब्दहरूमा, बोलीहरूमा त्रुटि हुन गएर कसैलाई प्रभाव पर्न गयो, असर पर्न गयो भने म पहिलाबाटै क्षमा चाहन्छु। वास्तविक कुरा तितो हुँदछ, सत्य कुरो तितो हुँदछ, त्यसले मानिसलाई असर पार्दछ, असर पार्दछ, तर त्यसले पोजिटिभ असर पार्दछ, त्यसले तपाईँलाई निको पार्दछ, त्यसले तपाईँलाई स्वस्थ राख्दछ। र हामीले तिक्ततालाई पनि सहनु पर्दछ, तिक्ततालाई पनि हामीले, तितोपनलाई पनि हामीले लिनु पर्दछ, पिउनु पर्दछ। विशेष कुरो म इसाई क्रिस्चियन, धेरैले भन्ने गर्छन् क्रिस्चियनहरू विदेशी धर्म डलरमा बिकेका। विदेशी धर्म भन्नु चाहिँ मूर्खता हो। धर्म भनिसकेपछि न त विदेशी हुन्छ, न स्वदेशी हुन्छ, न नयाँ हुन्छ, न पुरानो हुन्छ, न परिवर्तित हुन्छ, न ठुलो हुन्छ, न सानो हुन्छ। धर्म भनेको कुनै पनि एउटा मानवले, एउटा व्यक्तिले गर्नुपर्ने असल कुरा हो, क्रियाकलाप हो। धर्म भनेको त्यो हो। मान्छेले बयान गरे हिन्दू धर्म, क्रिस्चियन धर्म, इस्लाम धर्म, बुद्धिस्ट धर्म मानिसहरूले बनाए, तर वास्तविक धर्मको अर्थ चाहिँ मानिसले असल कुरो धारण गर्नु, असल बाटोमा हिँड्नु, खराब नसोच्नु, व्यवहारमा शुद्धता ल्याउनु, सोचमा शुद्धता ल्याउनु, बोलीमा शुद्धता ल्याउनु, यो चाहिँ असल धर्म हो। यो धर्म हो। यो धर्मलाई तर मानिसले यसरी एउटा झुन्ड अर्थात् पन्थ बनाएर जिसस क्राइस्ट पछ्याउनेहरूलाई क्रिस्चियन धर्म भने र हिन्दू भगवानहरूलाई मान्नेलाई हिन्दू धर्म भने, बुद्धलाई मान्नेलाई बुद्धिस्ट धर्म भने, इस्लाम मान्नेलाई मुस्लिम धर्म भने, यसरी बनाए। ठिकै छ, समाजमा एउटा गठबन्धन भएर ईश्वरको खोज गर्नु, सेवा गर्नु, आराधना गर्नु सबैको उद्देश्य। तर यस बीचमा यस्ता खाले तत्त्वहरू पनि छिरे जसले चाहिँ धर्मको नाममा राजनीति गरे, धर्मको नाममा पैसा कमाउने बाटो बनाए, धर्मको नाममा लडाइँ गर्ने सजिलो उपायहरू बनाए, धर्मको नाममा विभिन्न कुरा गरे, नकारात्मक कुराहरू पनि धर्मलाई अगाडि राखेर प्रस्तुत भए। तर धर्मको उद्देश्य चाहिँ त्यो होइन। धर्मले चाहिँ सबैलाई मिलाउँछ वास्तवमा। अनि यो धर्महरूले चाहिँ हामीलाई विभिन्न किसिमको नकारात्मक क्षेत्रतिर, बाटोतिर डोर्याएको कारणले गर्दा नै आज 2022 वर्ष अघि प्रभु येशू ख्रीष्ट आउनुभयो। उहाँले म इसाई धर्म, क्रिस्चियन धर्म लिएर आएको हो, म क्रिस्चियन धर्म स्थापना गर्नु आएको हो भनेर चाहिँ भन्नुभएको छैन। हामी बाइबलमा पाउँदैनौँ। सायद अरूले व्याख्या गरे होला, अरूले भने होला, येशू ख्रीष्ट मान्नेलाई चाहिँ क्रिस्चियन धर्म, ख्रीष्ट मान्नेलाई क्रिस्चियन धर्म, यीशु मान्नेलाई इसाई धर्म भनेर चाहिँ हामीले नाम दिउँ, यो झुन्डलाई यो नाम दिउँ भन्ने चाहिँ कुनै पनि धार्मिक विज्ञहरूले छुटाए होला, तर त्यो छुट्टै कुरा हो है। तर वास्तविक के हो भने प्रभु येशू ख्रीष्ट चाहिँ कुनै धर्म, पन्थ, झुन्ड लिएर आउनुभएको होइन। किनभने हामी यूहन्ना 3:16 अध्यायमा पढ्दछौँ। यूहन्ना 3 अध्यायको 16 पदमा।
त्यहाँ चाहिँ प्रष्ट लेखिएको छ, परमेश्वरले चाहिँ संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने चाहिँ प्रत्येक नाश नहोस् तर उसले अनन्त जीवन पाओस्। तर अहिले मानिसहरूले, इसाई विरोधीहरूले चाहिँ के कुराहरू लिएर अघि बढ्दैछ भने चाहिँ जिजस क्राइस्ट चाहिँ परमेश्वर होइन, जिजस क्राइस्ट चाहिँ ईश्वर होइन, जिजस क्राइस्टले नै परमेश्वरलाई पुकारेको छ, पितालाई पुकारेको छ। त्यो पिता चाहिँ को हो, पिता चाहिँ कहाँ छ, कस्तो छ भनेर उनीहरूले प्रश्न गरिरहेको अवस्था हो। यसको उत्तर चाहिँ हामी यूहन्ना 1 अध्यायको 1 पदमा र 14 पदमा पाउँछौँ। त्यहाँ चाहिँ लेखिएको छ होइन, आदिमा वचन थियो, वचन नै परमेश्वर हुनुहुन्थ्यो, अनि परमेश्वर नै वचन हुनुहुन्थ्यो। अब यता हामी फेरि 14 आउँछौँ भने त्यहाँ लेखिएको छ, वचन देहधारी भएर पुत्रको रूपमा यानि कि मानिसको रूपमा चाहिँ येशू ख्रिस्ट भएर आउनुभयो, देहधारी भएर आउनु। देह भनेको चाहिँ मानिसको जीवन लिएर, मान्छेको स्वभाव लिएर, मान्छेको स्वरूप लिएर, मान्छे जस्तै भएर शरीरमा त्यो वचन चाहिँ देहधारी भएर आउनुभएको कुरा त्यहाँ लेखिएको छ प्रष्ट। त्यस कारणले हामी के बुझ्दछौँ भने चाहिँ प्रभु येशू ख्रिस्ट चाहिँ परमेश्वर हुनुहुन्थ्यो र प्रभु येशू ख्रिस्ट नै वचन हुनुहुन्छ, प्रभु येशू ख्रिस्ट नै परमेश्वर हुनुहुन्छ। तर उहाँ चाहिँ देहधारी भएर, मानिस भएर, पुत्र भएर चाहिँ आउनु भएको। उहाँ पुत्र भएर आउनु हुनको कारण चाहिँ हामीले किन आउनुभयो त भनेर तपाईँहरूले प्रश्न गर्नुहुन्छ र हामी प्रश्न गर्दछौँ भने त्यसको उत्तर चाहिँ के हो भने मानिसहरू जिउन जानेनन्। मानिसहरू जिउन नजानेको कारण मानिस एक अर्कामा काटमार गर्न थाले, मानिसहरूको बीचमा एक अर्कामाथि राजनीति गर्न थाले। परमेश्वरको नाममा है संसारमा मानिसहरूले विभिन्न बाटोहरू बनाए जसले चाहिँ मानिसहरूलाई अधर्मतिर डोर्याउने सिलसिलाहरू बढ्यो। र मानिस चाहिँ कसरी संसारमा बाँच्नुपर्छ त? मानिस चाहिँ कसरी संसारमा बाँच्नुपर्छ र परमेश्वरलाई खुसी पार्नुपर्छ भनेर चाहिँ उहाँ आफै परमेश्वर चाहिँ मानिस भएर, पुत्र भएर चाहिँ यस संसारमा आउनुभयो र उहाँले आफ्नै जीवन जिएर हामीलाई उदाहरणीय जीवन जिएर चाहिँ हामीलाई सिकाउनु भएको कुरा हो, उहाँले देखाउनु भएको कुरा हो, जहाँ कि उहाँ क्रुससम्मै बलिदान हुँदा पनि उहाँले कसैले बदला लिनु भएन। मानिस चाहिँ कस्तो हुनुपर्छ र परमेश्वर चाहिँ कस्तो मानिससँग खुसी हुनुहुन्छ भन्ने कुराको उहाँले उदाहरणीय भएर आफैले देखाउन चाहनुभयो। उहाँ परमेश्वरै हुनुहुन्छ। त्यसैले आज हामीले प्रभु येशू ख्रिस्टको जीवनबाट हामी के सिक्छौँ भने परमेश्वर चाहिँ, पिता चाहिँ कसरी खुसी हुनुहुन्छ र हामीले हाम्रो जीवन चाहिँ कस्तो बनाउनु पर्छ भन्ने कुरा चाहिँ प्रभु येशू ख्रिस्टबाट चाहिँ हामी चिन्छौँ। र त्यसैले उहाँले भन्नुभएको छ, मलाई पछ्याऊ। आज हामीले उहाँलाई पछ्याउनुपर्छ, उहाँको पद चिन्हमा हिँड्ने कोसिस गर्नुपर्छ। उहाँले दिनुभएको वचनहरू पालन गर्यौँ भने हामी उहाँको पद चिन्हमा हिँडेका हौँ। उहाँको स्वभावहरू हाम्रो जीवनमा उतार्न सक्यौँ भने हामी उहाँ सँगसँगै हिँडेका हौँ। उहाँ खुसी हुनुहुन्छ र उहाँ खुसी हुनु नै परमेश्वर पिता खुसी हुनु। जब परमेश्वर पिता स्वर्ग राज्यको राजा खुसी हुनुभयो भने अवश्य हामी मुक्ति उद्धारको निश्चयतामा पुग्छौँ। त्यो मुक्ति उद्धारको निश्चयता हामी जब पाउँछौँ, तपाईँको हृदयमा आनन्द र शान्तिले भर्नेछ। त्यो आनन्द शान्ति चाहिँ कस्तो हुन्छ त? त्यो आनन्द शान्ति चाहिँ मानिसबाट पाउने, संसारबाट पाउने, धन सम्पत्तिबाट पाउने, मोज मजाबाट पाउने, विभिन्न कुराबाट संसारमा पाइने तत्त्वहरूबाट पाइने भन्दा बेग्लै प्रकारको आनन्द, शान्ति, सन्तुष्टि पाइन्छ। त्यो आनन्द, शान्ति, सन्तुष्टि नै मुक्तिको निश्चयता हो। हुन सक्छ प्रभुलाई विश्वास नगर्नेहरू पनि आनन्दसँग जीवन जिइरहेको छ, खुसीसँग हाँसिराखेको छ, तर के त्यो शान्ति, त्यो आनन्द उसले पाएको छ त? हामीले धेरै मानिसहरू बाहिरी हाँसेको, खुसी, रमाइलोसँग गरिरहेको देख्न सक्छौँ, तर भित्रबाट रोइरहेको हुन्छ। बाहिरी आवरण मात्रै उनीहरू खुसी देखिन्छन्, भित्रबाट चाहिँ असन्तुष्टिपनले छाइरहेको हुन्छ। तर प्रभुमा जब हामी हाम्रो हृदय, आत्मा, शरीर, प्राणलाई उहाँमाथि समर्पण गर्दछौँ, तब हामी त्यो शान्ति प्राप्त गर्दछौँ। समर्पण हुनुपर्ने जीवन हो, समर्पण गर्नुपर्ने जीवन हो। यो कुनै धर्म परिवर्तन होइन, हृदय परिवर्तन हो। हाम्रो हृदय चाहिँ उहाँमाथि, उहाँको असल क्रियाकलापप्रति समर्पित हुनु र उहाँको बाटोमा समर्पित भएर हिँड्नु चाहिँ इसाई जीवन, क्रिस्चियन जीवन, ख्रिस्टलाई लिएर हिँड्नु क्रिस्चियन जीवन, यीशुलाई पछ्याउनु, यीशुसँगै हिँड्नु चाहिँ इसाई जीवन। त्यसैले हामी संसारको कुनै पनि विरोधहरूमा पटि नजाउँ। मानिसको विभिन्न उद्देश्य हुन्छ, कसैले बुझेर पनि विरोध गरेका हुन्छन् र कसैले नबुझिकन विरोध गरेका हुन्छन्, कसैले स्वार्थमा विरोध गरेको हुन्छन्, कसैले रिसमा विरोध गरेको हुन्छन्, क्रोधमा। अब यी सबै विरोधहरूलाई हामीले केलाइबस्यौँ भने हामी संसारमा अल्मलिन्छौँ, तर हामी यो विरोधहरूको पछि लाग्दैनौँ। किन विरोध भएन भने त प्रभु येशूको वचन सत्य हुँदैन। जहाँ ज्योति हुन्छ त्यहाँ अन्धकार पनि हुन्छ। अन्धकारलाई चिर्न चाहिँ ज्योति बल्दछ। त्यसैले कारण हामीले अन्धकारभित्र पनि ज्योति बाल्नका निम्ति चाहिँ हामीले त्यो विरोधहरूसँग मुर्छिँदैनौँ, तर त्यहाँ हामीले शान्तिको सन्देश छर्छौँ, प्रेमको सन्देश छर्छौँ, वचनको सन्देश छर्छौँ, परमेश्वरको प्रभु येशूको स्वभावको सन्देश छर्छौँ र हामी उहाँको प्रिय नानीहरू बन्न सक्छौँ। उहाँको प्रिय नानी, उहाँको आज्ञा पालन गरेर उहाँको प्रेममा, उहाँको पदचिन्हमा हिँड्यौँ भने हामी उहाँको प्रिय नानी बन्नेछौँ, प्रिय छोराछोरी बन्नेछौँ। र छोराछोरी हुनुको अर्थ चाहिँ उहाँको राज्यको उत्तराधिकारी हुनु हो, उहाँको राज्यको भागीदारी हुनु हो। जब हाम्रो बुवा आमाको हामी छोराछोरी हौँ भने बाबु आमाको सम्पत्तिको उत्तराधिकारी पनि हौँ। त्यसै कारण हामी उहाँको प्रिय र उहाँको आदरणीय, उहाँको प्रिय पुत्रहरू, मायालु पुत्रहरू, होइन, पुत्रीहरू, छोरीहरू बन्यौँ भने हामी उहाँको राज्यमा हामीलाई ठाउँ हुनेछ, उहाँको घरमा ठाउँ हुनेछ, हाम्रो अंश त्यहाँ हुनेछ। र परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जतिजनाले परमेश्वर प्रभु येशू ख्रीष्टको विषयमा बुझ्नु भएको छैन होला, उहाँहरूलाई प्रभु येशू ख्रीष्टले दिनुभएको वचन तपाईँले सकारात्मक ढङ्गले पढ्नुहोस्।
जसै हामी प्रभु येशूसँग हिँड्छौँ, उहाँको आराधना गर्छौँ, त्यसले हाम्रो जीवनमा ल्याउने गहिरो रूपान्तरण, परिवर्तन भनेको चाहिँ
के हो सत्यता भनी खोज्ने हिसाब किताबले पढ्नुहोस्, तपाईँले पाउनुहुनेछ। तर जब नकारात्मक ढङ्गले तपाईँ खोज्नुहुन्छ, सर्च गर्नुहुन्छ भने तपाईँले त्यहाँ धेरै नकारात्मक कुराहरू पनि पाउनुहुन्छ, किनभने त्यसको अर्थै तपाईँले बुझ्नुहुन्न।
हाम्रो शरीरको कार्यहरूलाई निर्मूल पार्दै पार्दै प्रभुको सङ्गतले, पवित्र आत्माको उपस्थितिले हामी भित्र हाम्रो शरीरको कामहरूलाई निर्मूल पार्दै, हाम्रो म भन्ने कुरालाई, स्वार्थलाई मार्दै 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 ख्रीष्टलाई हामीमा जीवित पार्दै पार्दै ख्रीष्टलाई हामीमा ख्रीष्टको कामहरूलाई प्रबल गर्दै गर्दै शरीरमाथि हामीलाई उहाँले विजय दिनुहुन्छ।
त्यसको अर्थ बाइबल लेखिएको कति नकारात्मक कुराहरू, कति त्यस्ता कुराहरू छन्, त्यसको अर्थ व्यर्थ छैन। त्यसको निचोड, प्रभु वचनले भन्नु खोज्नुभएको निचोड हामीले बुझ्नु पर्दछ।
अनि प्रभु येशू ख्रीष्ट जस्तै जो एउटा गहुँको दाना चाहिँ जमिनमा झरेर है जब मर्छ, त्यसले फल दिन्छ, त्यसले उम्रिन्छ, त्यसले 100 गुणा फलहरू दिन्छ।
त्यसैले प्रभुको महिमा भएको होस्। तपाईँ हामी सबै प्रभुमा बाँचौँ र असल एउटा सकारात्मक समाज र व्यक्तिको सिर्जना गरौँ।
अनि प्रभु येशू ख्रीष्टसँगको घनिष्ठताले पनि हाम्रो सेल्फलाई चाहिँ बिस्तारै मार्दै मार्दै लान्छ।
प्रभुले तपाईँ हामी सबैलाई आशिष दिनुभएको होस्।
अनि यो गीतको बिचमा हामीले गाउँछौँ, तपाईँको अँगालोमा।
जय मसीह।